दाई अस्ताएको खबर पाएपछि पुष्पाले उखेलेकी थिइन् सयपत्री फुल। सोमबार बेलुकी तिहारको रौनकसँगै लक्ष्मी पूजा चलिरहँदा कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासुस्थित मालिकार्जुन टोलमा भने सन्नाटा छाएको छ। 2 वर्षअघि अध्ययनका सिलसिलामा इजरायल गएका विपिन जोशी हमासको नियन्त्रणसँगै हत्या भयो। चरणबद्ध रूपमा हमासको नियन्त्रणमा रहेका बन्धक सकुशल रिहा भए पनि कञ्चनपुरका जोशीको भने शव बाकसमा 2 वर्षपछि घर आउँदा परिवारसँगै सिङ्गो टोल नै शोकमय बनेको छ। विपिनकी आमा पद्मा र बहिनी पुष्पा उनको सकुशल रिहाईका लागि इजरायल अमेरिकासम्म पुगे, तर विपिनको परिवारसँगै सबैतिरबाट रिहाईका लागि पनि भएको प्रयास पूर्ण रूपमा असफल भयो। केही दिन अघि मात्रै हमासले विपिन मारिएको विषय सार्वजनिक गरे पनि सोमबार बिहानसम्म आमा पद्मालाई विपिनको अवस्थाका बारेमा जानकारी दिएको थिएन। बहिनी पुष्पाले दाईको निधनको खबरको आधिकारिकता पाएपछि घरमा तिहारका लागि तयार पारिएको सयपत्री फुल उखेलेको जोशी परिवारले बताएको छ।